यसकै कुरा गरौँ होइन।
त्यो बोइज क्यानट क्राई भन्ने कुरा क्या।
अब यो मलाई चाहिँ होइन, यो एनिमेकै कुरा गर्दाखेरि यो सोलो लेभलिङ भयो होइन, अनि साकामोटो डेज भयो, एक्सन प्याक एनिमे हुँदैन त। तर अब मानवा र माङ्गा त पपुलर हो, गुड हो, मान्छेहरूले राम्रै सोध्छ नि त। तर एनिमेसनमा चाहिँ के अब हामीलाई डिमन स्लेयर जेजेके लेभलकै एनिमेसन चाहिने हो त एनिमे खतरा हुनलाई चाहिँ, किनकि सक्सेसफुल भएन नि त सोचे जस्तो त।
सोलो लेभलिङहरू दुइटै।
सोलो लेभलिङ भयो, साकामोटो डेज भयो होइन, त्यस्तो वेल रिसिभ त भएन नि त।
साकामोटो डेज।
त्यो चाहिँ अब के हो त, अब माङ्गा त राम्रै थियो, मानवा त राम्रै थियो, तर त्यसको लागि चाहिँ एक्सनको लागि चाहिँ एनिमेसन नै चाहिने हो कि अब के हो क्या? अब पहिलाको एक्सन एनिमेहरूमा त अब वान पिसमै भनौँ न एडभेन्चर छ, तर एक्सनमा नारुटोमै भयो फाइटहरू त्यस्तो वेल एनिमेटेड छैन नि त अर्ली फाइट्सहरू। तर हामीलाई त अब कुल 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 लाग्थ्यो नि त।
एउटा चाहिँ म
अहिले चाहिँ अब स्ट्यान्डर्ड नै हाई भयो कि
तिमीहरूलाई दानदानको कस्तो लाग्छ एनिमेसन?
एउटा चाहिँ म
के हो क्या?
राम्रो छ नि दानदानको त।
एनिमेसन त्यस्तो लाइक त्यो सोलो अरे त्यो हाम्रो जे डिमेन्सन जतिको त छैन नि त होइन?
राम्रै छ नि त्यो क्र्याबवाला फाइटमा के त त्यो।
त्यति साह्रो चाहिँ छैन नि त। लाइक डिमन स्लेयरको त ओभर the top हुन्छ नि त, ओभर फ्ल्यासी क्या।
त्यो जस्तो नभए पनि त्योभन्दा कम पनि छैन भन्छु है म चाहिँ दानदानको चाहिँ, किनकि त्यो ऊ छैन, मलाई त्यो चाहिँ कति बेला लागेको थियो नि, त्यो क्र्याबवाला सिन छैन टनलदेखि खेलाउँदाखेरि, त्यो कति हरिब बनाएको छ, अहिले राम्रो छ नि त्यो सिन।
म एक्जाम्पल म भाइले क्वेसन गरेर म आफूले सोध्न खोज्दैछु क्या, म what do I prefer भनेर क्या।
म चाहिँ के भन्छु भने it doesn't matter अब के भन्छ एनिमे त्यो लेभलको प्रडक्सन हुनुपर्छ भनेर चाहिँ म मान्दिनँ, भन्दिनँ पनि, तर it has to be more than अब के भयो भने क्यारेक्टर्सहरू वान डिमेन्सनल छ भने चाहिँ the production quality has to be high भन्छु है। किनकि सो फार देखेको भनेको बोसो के यो के भन्छ साकामोटो डेज र यो उमा हेऱ्यो भने नि क्यारेक्टर अलिक वान डिमेन्सनल छ क्या। जस्तै कि अब साकामोटो किन ऊ छ त, पुरानो एक्स हिटम्यान हो, अहिले चबी भएछ, त्यही त हो नि, त्यसको त्यो बाहेक अरू केही डेप्थै छैन क्या त्यो क्यारेक्टरमा भन्ने नै हो भने हुन्छ नि। अब लुफीको त के थियो, फनी पनि थियो तर सिरियस मोमेन्टमा सिरियस छ, अनि फेरि इमोसनल मोमेन्टमा त्यस्तै छ नि त। तर he doesn't divert, लुफीको युनिकनेस छ नि त त्यो एस्पेक्टमा हेर्यो भने सबै क्यारेक्टर्सहरू युनिक छ क्या अलिकति हेर्ने हो भने, किनकि जोरो पनि अलिकति लाइक वान पिसकै इक्जाम्पल दिएको भएर अब जोरो अलिकति टफ म्यान खालको छ हुन्छ नि, रुने यताउता के नै हुँदैन, धेरै कम्प्लेन गर्दैन, तर he shows like हुन्छ नि अब आफ्नो साथीहरूलाई सपोर्ट दिँदाखेरि he shows it in his own way नि त, which shows the depth के। जस्तै कि अब एकदम फेमस कोट भनेको अब नथिङ ह्यापनवाला कोट छ नि, जुन चाहिँ त्यो लुफीको लिन्छ नि,
Yeah.
त्यो कति आइकनिक छ नि त हुन्छ नि। अनि अहिलेको क्यारेक्टर्सहरूमा जस्तै कि अब यो सोलो लेभल किनकि जुन के हो त्यो जिनवु कि के कोमा पनि के त्यो छैन के। मैले हेरिसकेँ नि त, I know what's coming के, and what's coming is action and action and action के।
So basically blend हुनुपर्छ दुइटैको, एक्सन पनि राम्रो हुनु पर्यो, एनिमेसन पनि प्लस नेरेटिभ पनि राम्रो हुनु पर्यो नि त।
स्टोरी हुनु पर्यो अनि स्टोरी हुनु पर्यो। यस्तो हो क्या सोहरू, अब यस्तो सोहरू चल्न कि त अब स्टोरी राम्रो हुनु पर्यो हुन्छ नि, स्टोरीमा फोकस गरेर बनाउनु पर्यो, नभए कि त प्रडक्सन राम्रो हुनु पर्यो क्या। अनि यो दुइटै सोमा स्टोरीमा त्यति साह्रो राम्ररी फोकस गरेको त छैन, क्यारेक्टर्सहरू त्यति साह्रो एकदमै हुन्छ नि डेप्थ भएको वाला क्यारेक्टर्सहरू त होइन। त्यो भनेर चाहिँ त्यस्तो सोहरू हो भने चाहिँ ऊ चाहियो क्या, प्रडक्सन चाहियो।
मलाई नि यसो सोचेको कि एनिमेसन चाहिन्छ आजकल मलाई पनि, किनभने मैले चाहिँ राम्ररी सोचेँ भने अहिले ब्लिचै हेरौँ न, अहिले थाउजन्ड इयर ब्लड वार आएको छ नि, त्यो आउनु चाहिँ आयो होइन, ब्लिच ब्याङ्गर हो स्टोरी मेरो लागि होइन, तर त्यो जमानाको एनिमेसन लिएको भए म हेर्दिनँ थियो होला।
यस्तो हो, अहिलेको सोचहरूले एउटा स्ट्यान्डर्ड सेट गरिसक्यो क्या, यो लेभलको चाहिँ एनिमेसन हुनुपर्छ भनेर।
या त्यत्तिकै पनि चाहिँदैन मलाई होइन, डिमेन्सन जतिको पनि चाहिँदैन।
नै अब त्यो अब रकली भर्सेस गारा अब top 10 एनिमे फाइट्समा सबको पर्छ होला होइन, तर त्यो फाइट अहिलेको नयाँ सोमा सेम पारामा सेम क्यारेक्टर्सहरू राखेर त्यो फाइट हामीले देखाएको भए त्यस्तो ब्याङ्गर लाग्दैन थियो होला क्या।
रकली गारा, या ट्रु, स्ट्यान्डर्ड बढेछ नि,
किन भनेको अहिलेको इन्डस्ट्री स्ट्यान्डर्ड नै नेक्स्ट लेभल।
तर हुक भएको छ भने त लाग्छ होला कि, म चाहिँ त्यही भन्छु, if you're hooked त्यो भनौँ न, अब नारुतो त हुक गराउँछ नि त फर्स्टदेखि नै, तिमी स्टोरीमा हुक हुन्छौ नि त नारुतोको त।
यस्तो हामीलाई त यस्तो हो नि त अन्जुल दाइ, नोस्टाल्जिया पनि छ नि त हामीलाई त।
नोस्टाल्जिया पनि हो।
नोस्टाल्जिया पनि छ होइन, तर यस्तो पनि हो नि त, अब यिनीहरू पपुलारिटी पाएको पनि त त्यति साह्रो धेरै बसेन नि त। मान्छेहरूले जे जस्तो भयो भने पनि यिनीहरूले मेन स्ट्रिममा त लगेकै हो नि त। त्यो अरू एनिमेले त गरेन नि त भनौँ न।
तर यस्तो हो नि त, त्यो सेम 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 सोरे होइन, अहिलेको त्यही टाइमको एनिमेसनमा अहिले निस्क्यो भने मान्छेहरूले फिक्स त्यो कन्ज्युमर्सहरूले त्यो रुचाउँदैन क्या, किनकि इन्डस्ट्रीमा त्यो एउटा स्ट्यान्डर्ड सेट भइसकेको छ क्या अहिलेको।
होइन, स्ट्यान्डर्ड त सेट भयो, तर म चाहिँ के भन्छु भने स्टोरी राम्रो छ भने सेल हुन्छ भन्छु है। किनकि यो नारुतोहरूले जुन बेला हाइप पाएको थियो त्यति बेला पनि त धेरै एनिमेसनहरू आइसकेको थियो नि त। वान पिसले जति बेला हाइप पाइरहेको थियो भनौँ न, अहिले रिसेन्टली त पाइरहेको हुन्छ नि त।
त्यति बेलाको लागि हाई एन्डै थियो नि त तिनीहरू त, त्यति बेलाको त हाई फेट होला होइन, एनिमेसनमा पहिलादेखि ब्याङ्कर भएको भनेको फेट सिरिज हो, नत्र त अरू त सब एउटै लेभलमा थियो नि त एनिमेसन लेभल त।
होइन तर होइन, म चाहिँ के दिन्छु भने एकदम राम्रो हो भनेको चाहिँ अब मान्छेहरूलाई इजिली हुक बनायो, क्यारेक्टर्सहरू मन पऱ्यो भने चाहिँ हुन्छ जस्तो लाग्छ कि। क्यारेक्टरसँग लभ फल इन लभ हुनु पऱ्यो क्या। जस्तै कि सबैजनाले एनिमे हेर्नेहरूले फुल मेटल एल्केमिस्टलाई टप टियर भन्छ नि त, तर फुल मेटल एल्केमिस्टले त यो ऊ गरेको होइन नि त, ड्राइभ गरेको होइन नि त। ड्राइभ गरेको भनेको त वान पिस, नारुतो, ड्रागन बलजीहरू हो नि त। त्यही भएर तिनीहरूको रेफरेन्स कहिले पनि हट्दैन नि त। लाइक अब एउटा स्ट्यान्डर्ड सेट गरिदिएको छ, किनकि अब एभोल्युसन त अभियसली भइ नै हाल्छ होइन, तर तिम्रो क्यारेक्टर्सहरू आइकनिक छ भने, तिम्रो स्टोरी राम्रो छ भने that's all that matters भन्छ है। जस्तै कि किङडम के हेरेको छ कसै गाइजहरूले कसैले?
मैले त छैन यार।
किङडम यस्तो ट्र्यास थियो कि, किनकि त्यो त्यति बेला हो कि जति बेला सिजिआईहरू एकदम ट्र्यास थियो कि, तर स्टिल त्यो पपुलर भयो क्या। सिजिआईहरूलाई यति ट्र्यास हान्थ्यो, यति ट्र्यास हान्थ्यो, तर त्यो स्टिल पपुलर भयो ल। अहिले सिजन 5सम्म नि आइसक्यो कि।
तिमीहरूलाई क्या लाइक एउटा एनिमे आयो अरे होइन, तर त्यसको स्टोरी चाहिँ दामी छ भनेर सुन्यो अरे तिमीहरूले होइन, एनिमेसन चाहिँ ट्र्यास छ अरे क्या, पिएनजी लक जस्तो क्या, हेर्छौ तिमीहरू?
मैले भने त किङडम हो क्या ब्रो, त्यो एक्जाम्पल भनेकै।
तिमीले
सिजिआई यति ट्र्यास, सिजन 1 हेर्नु होइन, एपिसोड 1 हेर्नु, तपाईँले थाहा पाउनुहुन्छ कि। मैले तर त्यो हेरेँ कि सिजन 2सम्म हेरेको क्या कम्प्लिटली।
नरेश भाइले हेर्छौ?
म चाहिँ हेर्छु किनकि अब मैले अब त्यत्रो भने होइन, एनिमेसन स्ट्यान्डर्डको कुरा गरेँ, तर म चाहिँ अब at the end of the day plot guy नै हो क्या म चाहिँ। प्लट राम्रो छ, क्यारेक्टर्सहरू अब राम्रो छ भने हुन्छ, तर हामीले त हेर्छ होइन, किनकि अब
नयाँ मान्छेले हेर्दैन क्या bro, I don't think so.
Casual watchers होइन नि त, हामी त ओभर हेरिरह नि त, तर नयाँ मान्छेहरूलाई चाहिँ त्यो कन्ज्युमर्सहरूको लागि चाहिँ होइन क्या।
Especially यो नयाँ जेनेरेसनकोहरूले bro, they ain't gonna watch shit हौ, यिनीहरूले
म हेरिरहन्छु।
होइन तर एनिमेसन हेर्नु त हेर्छ, तर ऊ पनि हो क्या, मैले भनेको चाहिँ स्टोरी छैन भने एनिमेसनले क्यारी गर्दैन क्या, स्टोरी त हुनैपर्छ क्या।
एनिमेसन हेर्छ नि क्या।
डिमन स्लेयरको जे जस्तो भयो भने पनि यस्तो हो क्या, डिमन स्लेयरको स्टोरी मिड हो होइन, तर क्यारेक्टर्सहरूमा ऊ छ क्या, क्यारेक्टर्समा तिम्रो प्रोटागनिस्ट जो छ नि तान्जिरोमा अलिकति ऊ चाहिँ छ क्या, के भन्छ क्यारेक्टर त छ नि त।
यो यस
क्यारेक्टर छैन तान्जिरो त बट लाग्छ मलाई भनिहाल्नु, कसम मलाई त्यो जस्तो बट कोही लाग्दैन ब्रो, एकदम त्यो
तान्जिरो छ लाग्छ नि त, लाग्छ। अरू यस्तो ओभरअल राम्रो छ नि त भनौँ न।
मैले होइन
अब हाँसिरहेहरू सबै युनिक छ नि त।
भिलेनको
अब भनौँ न रेङ्गोको युनिक छ, त्यो भनेको अब क्यारेक्टर्सहरू त ले चाहिँ अब तिमीलाई भनौँ न यो ऊ कोही पनि मन परेको छैन सोफार भनौँ न, अब मेन लिडहरू त्यो ट्राईहरू तिमीलाई मन परेन भने पनि कुनै न कुनै हाँसिरा त मनपर्छ नि त। तर अब त्यो नै हाँसिराहरू नआइन्जेलसम्म तिमीलाई इन्ट्रेस्टिङै लाग्दैन भने त अब त्यो स्टोरीले त्यति बेलासम्म त एनिमेसनले सोलोली क्यारी गरिरहेछ नि त।
तर यार गाइज
म चाहिँ यही कुरामा फेरि एनिमेसनले क्यारी गर्यो होइन, तर मलाई चाहिँ प्लट ठिक लागेन नि त। डिमन स्लेयर राम्रै लाग्छ मलाई, तर त्यस्तो वाउ चाहिँ भएन क्या, किन भन्दाखेरि
बेसिकली यस्तो हो क्या गाइज, सुरुमा हुक गर्ने एनिमेसन चाहिन्छ होइन, तर त्यो एनिमेसन जतिसुकै हप्ता कन्सिस्टेन्ट भयो भने प्लट राम्रो भयो भने त्यो ड्रप हानिदिन्छ क्या मान्छेहरूले, हो कि होइन भन न।
तर मैले चाहिँ त्यही भने प्लट चाहिँ चाहिन्छ जस्तो लाग्छ कि एनिमेसन चाहिँ बेसिक भयो भने पनि प्लट राम्रो छ भने हुन्छ क्या। जस्तै कि अब मिस्ट्री मिस्ट्री एनिमेसनहरू एनिमेहरू हुन्छ नि, मिस्ट्री एनिमेहरू राम्रो बनाउँछ भने यो डेथ नोट तिमीले 20 वर्षपछि हेरे भने पनि, 20 वर्ष अगाडि हेऱ्यो भने पनि, फर्स्ट टाइम तिमी हेरेछौ भने तिमीलाई यो एनिमेसनले केही फरक पार्दैन क्या। स्ल्याम डङ्क हामीले यस्तो राम्रो लाग्छ नि त अहिले अनेस्टली। अब स्ल्याम डङ्कहरू जस्तो अब तिनीहरू एनिमे कस्तो खालको स्टाइलमा छ त्यसमा नि भर पर्छ क्या। जस्तै कि अब स्ल्याम डङ्क अलिकति मात्र बेसिकली स्मुथ गराइदियो भने, अहिलेको बेसिक एनिमेको स्ट्यान्डर्डमा राख्थ्यो भने मात्र पनि चल्छ क्या।
तर क्या ओइ यो पिएनजी लकको एनिमेसन भयो भने चाहिँ म जस्तो सुकै एनिमे हेर्दिनँ यार।
त्यो फिल हुन्छ कि। तर सोच्नु न, हामीले हेरेको छैन होइन, फेरि पिएनजी लक मान्छेहरूले हेरि नै रहेछ क्या अझै पनि।
मलाई चाहिँ फेरि त्यही कुरामा के लाग्छ भन्दाखेरि होइन,
Bro, fuck that shit.
मलाई चाहिँ यही कुरामा के लाग्छ भन्दाखेरि मिड प्लटलाई खतरा एनिमेसन छ भने त्यो एनिमीले नम्बर गर्छ क्या।
गर्छ त्यो त।
किन भन्दाखेरि होइन, अब कन्ज्युमर्सहरूको, अब एनिमे वाचर्सहरूको भनौँ न, अहिले त्यो बानी नै भइसक्यो क्या। किनकि जे जे के नै हेर्नु होइन, अब अनेस्टली भन्नुपर्दाखेरि प्लट होल्सहरू धेरै नै छ होइन, अब मिड प्लट छ, तर एनिमेसनले
ओइ, जे जे के छ होइन है।
तर कस्तो हुन्छ त्यो भनेको चाहिँ कस्तो भयो भने त्यसमा एक्सन छ नि त, एक्सन इन्टरटेनिङ भयो नि त।
गर्दाखेरि अब हेरौँ न कुन लेभलमा पुग्यो।
अब भनौँ न तिम्रो स्लाइस अफ लाइफ एनिमेहरू छ, ड्रामा एनिमेहरू छ, तिनीहरूलाई अब एनिमेसन जति नै हरिप गरिदिए पनि वास्ता भएन क्या, जब कि त्यसको प्लटै छैन भने। प्लट म्याटर गर्ने खालको एनिमेहरू नै होइन कि तिनीहरू। यो ऊहरू पनि के अब तिमीले भने जस्तो कि सोलो लेभलिङहरू पनि के, त्यो सोलो लेभलिङहरू मिस्ट्री एनिमे ड्रामा एनिमे भएको भए त्यो एनिमेसनले क्यारी हान्थ्यो होइन। तर त्यो एक्सन एनिमे भएको भएर अहिले चाहिँ एक्सन एनिमेकोमा चाहिँ स्ट्यान्डर्ड तिमीहरूले भने जस्तै स्ट्यान्डर्ड ऊ छ, तर अलिकति क्यारेक्टर्सहरू अलिकति राम्रो बनाइदिएको भए हुन्छ नि। I don't think यो एनिमेसन एनी वर्स, एकदम वर्स छ भनेर चाहिँ भन्दिनँ कि म चाहिँ।
सोलो लेभल कस्तो छ खास एनिमेसन?
ठिकै छ, not bad भन्छु म चाहिँ।
अनि मैले सुने अनुसार होइन, एनिमेसन पनि ठिकै भन्छ केटाहरूले होइन, स्टोरी पनि छैन भन्छ। अनि वाट्स गोइङ क्या सोलो लेभलिङमा चाहिँ किन चलेको?
त्यही एनिमेसन not good enough हो मेरो लागि चाहिँ, त्यही हो।
एक्सन मात्रै
अनि किन चलेको त त्यसो भए यो एनिमे?
म
स्टोरी पनि राम्रो छैन भन्छ।
एक्सन भन्दैछु त ब्रो मैले। एक्सन यो भने हामीले लास्ट टाइम भनेन, ब्रेन्डेड एनिमे हो होइन। एक्सनमा कम्प्लिटली एक्सनमा फोकस छ क्या। अहिले पनि हेऱ्यो भने सोलो लेभलिङको I think यो रिसेन्टको एपिसोड बाहेक अरू सबैमा रेटिङ्सहरू राम्रै छ होला क्या। म त्यो
जति कुरा गर्छ केटाहरूसँग सोलो लेभलिङ, त्यति मलाई हेर्नु मन छैन यार यो एनिमे। फक।
ब्रेन्डेड हो क्या, ब्रेन्डेड हो।
ब्रेन्डेड नै भइसक्यो, म त्यही भन्छु क्या। त्यसैले अब मैले रिसेन्टली एउटा मेका हेर्नु खोजेको थिएँ क्या। मैले पहिला हेरेको भाइ त्यो मेका मलाई कुल लाग्थ्यो होला होइन, प्लटहरू ठिकै थियो क्या। तर अब अहिलेको के भनौँ, बानी बिग्रियो हो कि होइन, अहिलेको एनिमेसन हेरेर त्यो हल्का त्यो उयो लाग्ने क्या, अब हुन्छ नि के भन्छ त्यसलाई, अँ त्यो जस त्यस्तै भयो भनौँ न।
के नपुग्यो के नपुग्यो जस्तो।
अनि सो अब त्यही हो, अब प्लटले नै म्याटर गर्छ होइन, तर सर्टेन लेभलको एउटा अब अहिले चाहिँ मलाई के लाग्छ भन्दा एक्सनमा नभएर नि अब ड्रामा उयोहरूमा पनि हुन्छ नि, सर्टेन लेभलको एउटा एनिमेसन चाहिँ चाहिन्छ नै जस्तो लाग्छ क्या सक्सेसफुल हुनलाई चाहिँ मार्केटमा चाहिँ।
त्यो चाहिन्छ तर एकदम त्यो एकदम ऊ होइन क्या, जस्तै कि अहिले हामीले पनि हेरेको छैन नि त, हामी त्यसरी उमा छैन, तर अहिले अर्प भन्ने छ क्या एउटा एनिमे, त्यसको एनिमेसन त्यस्तो हरिप त होइन, युनिक पनि छैन होइन, तर it's one of the एकदमै कन्टेन्डर्स, वान अफ the most यस्तो कन्टेन्डर छ कि it may win anime of the year भन्ने खालको कन्टेन्डरमा छ कि।
अब हाम्रो यस्तो हो क्या, अब त्यो क्रिटिक्सहरूले त हेरिराख्ने मान्छेहरूको लागि त ठिक हो होइन अन्जीलाई, तर मार्केटमा त्यस्तो हामीले सुनेन नि त, कहीँ पनि छैन त्यो अर्ब भन्ने एनिमे। मैले सुनेको थिएन, प्रमोद दाइले पनि सुनेको थिएन होला।
किनकि त्यो
किन भन्दाखेरि अब एनिमेसन नै हो क्या, at the end of the day हुन्छ नि।
एनिमेसन भन्दा पनि ऊ हो क्या, त्यो भनेको it's different जनरमा छ क्या। अहिले हामीले नै अब एनिमे भनेपछि मेजरली एक्सन मात्रै हेर्छ नि त, त्यो भएर हो क्या। त्यो अर्प भनेको चाहिँ तिम्रो it's more historical ऊहरू खालको बनाइछ कि, त्यो भएपछि हो मान्छे प्रिफर एक्सन, अनि एक्सन रिक्वायर्स अलिकति राम्रै खालको एनिमेसन के। It just doesn't like हुन्छ नि, एनिमेसन मात्रै नभएर एक्सन राम्रो बनाउने हो भने it needs better choreography पनि क्या। अब फाइट सिनहरूको जुन हुन्छ नि तिनीहरूको कोरियोग्राफी पनि राम्रो हुनुपर्छ कि। जस्तै कि नारुतोमा अब ह्यान्ड टु ह्यान्ड कम्ब्याट स्टाइलहरू राम्रो छ नि त, पछि गएर त्यो ट्र्यास हुँदै गएको थियो नि त। पछि सबैजनाले यत्रो ठुल्ठुलो जो कस्तो ठुलो जुत्छ हान्नेवाला कम्पिटिसन भएको थियो नि त पछि त। तर हेर्ने हो भने त फाइट्सहरू त अर्लियर फाइट्सहरू कति बेटर छ कि सास्केहरूको फाइट्सहरू हेर्ने हो भने, किनकि त्यति बेला कस्तो हुन्थ्यो भने जुत्सुहरू चाहिँ स्प्याम नभएर जुत्सुहरू चाहिँ मोर लाइक हुन्छ नि ठ्याक्क अलिकति प्लान गरेर युज हुन्थ्यो नि त, चाक्राहरूको लिमिटेसन हुन्थ्यो।
रिजर्भ हुन्थ्यो।
पछि गएर अब अनलिमिटेड चाक्रा के जसले पनि हान्दैछ है, कहिले नसकिने यत्रो म्यासिभ जुत्सुहरू हान्दैछ है।
हावा क्या अब हुँदैन।
अनि चाक्रा पहिला चाहिँ अनि फर्स्टमा सुरुमा चाहिँ यो गर्दाखेरि चाहिँ अब हुन्छ नि यो टेल बिसवालाहरूसँग त चाक्रा एकदम धेरै हुन्छ भन्ने कुरा हुन्थ्यो। पछि त अब एभ्रीबडी स्प्यामिङ है जुत्सुहरू, तर हेर्ने हो भने त अनि सबै कुरा चाहिन्छ नि त। फाइट सिन्सहरू हेऱ्यो भने त अगाडिको मच बेटर छ नि त नारुटोहरूको त।
त्यही हो क्या गाइस।
वाज मोर के भन्छ, ट्याक्टिकल खालको थियो क्या सुरुकोहरूको चाहिँ फाइट्सहरू थियो। त्यही भएर त एभ्रिथिङ म्याटर थियो नि त त्यति बेला। जस्तै कि अब पेपर बम्सहरू त्यति बेला धेरै युज हुन्थ्यो कुनै पछि त यो सुरुमा अब यत्रो धेरै, किनकि अब मलाई सबसे हाँस उठ्ने चाहिँ त्यो लाग्थ्यो कि यो इताची थिएन, इताची र यो सास्के चाहिँ किन जिनियस भन्दाखेरि यिनीहरूले यो कुनाइ जुत्सुहरू मजाले हान्थ्यो भन्थ्यो नि त होइन।
पछि इरेलेभेन्ट।
र त्यो जस्तो इरेलेभेन्ट जुत्सु मैले कहिले देखेको छैन क्या। नो बडी युजेस कुनाइ हो त्यो निन्जा वारमा कसरी कुनाइ युज गर्यो होला भन्छु है म त।
त्यो पनि हो।
फिलर जुत्सुहरू छ, फिलर एपिसोड मात्रै होइन नारुटो।
त्यही भएर भने कि अनि एभ्रिथिङ त्यो भएपछि ट्र्यास हुँदै गयो नि त। सुरुमा त it was more about भनौँ न फाइट्सहरू भनेको कोरियोग्राफी पनि हो क्या। कोरियोग्राफ राम्रो छ भने one of the most raving धेरै एनिमेहरूले हेर्ने भनेको there's this I think Chinese anime हो क्या, के थियो त्यसको नाम, आउटकास्ट भन्ने छ कि एउटा। अनि one of the best fighting सिन्सहरू छ भनेर भन्छ कि त्यो एनिमेमा क्या। त्यसले गरेर पनि हुक हुन्छ कि अब कहीँबाट देखे हेर्दाखेरि नै अब यो एनिमे चाहिँ यस्तो छ है भनेर हेऱ्यो भने मलाई पनि हेर्नु मन लागेर मैले नै हेर्दै थिएँ कि त्यो धेरै देखेको भएर त्यस्तो हुन्छ क्या। It's like it doesn't have to be animation matter गर्छ, किनकि at the end of the day गएर नामै एनिमे छ होइन, एनिमेसन म्याटरै नगर्ने त होइन।
म्याटर चाहिँ गर्छ।
तर स्टोरी छैन भने एनिमेसनले मात्रै क्यारी गर्दैन कि, किनकि नभए त सबै डिज्नी मुभीहरू त हरि हुन्छ नि, सबै डिज्नी मुभी चल्नुपर्ने हो, सबै पिक्चर मुभीहरू चल्नुपर्ने हो नि त। तर त्यो हुँदैन नि त, किनकि it requires
यस्तो हो, मलाई चाहिँ के लाग्छ भन्दाखेरि प्लटले भन्दा चाहिँ एनिमेसनले नै बेसी क्यारी गर्छ जस्तो लाग्छ क्या। किनकि डिसेन्ट एनिमेसन गुड प्लट भन्दाखेरि नै डिसेन्ट प्लट गुड एनिमेसन छ भने चाहिँ त्यो गुड एनिमेसन चाहिँ मोर सक्सेसफुल हुन्छ क्या कमर्सियल्ली।
आजकलको हो
अब
एक्सन
क्या भाइ, यो न्यू जेनेरेसन
एक्सन पनि हुनु पर्दैन
म चाहिँ
किड्सहरू हो क्या।
क्या, किनकि तपाईँको अब सपोज एनिमेटेड मुभी होइन तपाईँको एनिमेटेड मुभीको कुरामा हेर्नु न, अब किमी नो नावा होइन, प्लट डिसेन्टै छ नि त, तर एनिमेसन अब ब्युटिफुल भएर कस्तो चल्यो होइन।
त्यो चाहिँ म एक्सनको केसमा मात्र भन्छु है, म चाहिँ किन भन्छु भने त्यो अब हेरौँ है। अँ।
अब त्यसमै अब अर्को थियो नि I want to eat your pancreas भन्ने, त्यसको नि अब डिसेन्टै छ नि त प्लट त, तर किमी नो नावा जतिको एनिमेसन भएन नि त त्यसमा।
अर्कोमा चाहिँ यो अँ। तर त्यसो हो भने म यसमा के काउन्टर भन्छु भने one of the best animation, एकदमै बेस्ट अहिलेसम्म यो डिमन स्लेयर भन्दा नि हरिब एनिमेसन भएको भनेको भायोलेट एभर गार्डन भन्ने छ क्या।
अनि अब
तर त्यो चलेन नि त।
तर चल्यो नि त भाइलेट एभर गार्डन त कमर्सियल त ह्युज सक्सेस हो नि त, चल्यो नि ल।
तर चलेन नि। सक्सेस यो सक्सेस छैन नि भाइ। हेर होइन, हेर होइन, त्यसलाई हेर है, कतिजनाले चाहिँ दुईटा एपिसोडभन्दा बढी कतिजनाले हेरेको छ त्यो हेर न।
मेरो होइन तर मेरो होइन एभ्री क्याजुअल साथी वाचर्सहरू हुन्छ नि, अब धेरै नहेर्ने क्याजुअली हेर्ने मान्छेहरूलाई धेरै साथीहरूलाई थाहा छ क्या भाइलेट एभर गार्डन भनेको क्या।
अँ, थाहा चाहिँ छ होइन, तर हेरेको छ कि छैन भन्ने कुरा हो के।
त्यही त, तर जस्ट त्यसलाई त अब एनिमेसनले नै क्यारी गर्यो नि त, हेभी क्यारी गर्यो नि त।
त्यस्तो कुरा जस्तो एनिमेसनले क्यारी गर्यो, तर यस्तो हो क्या, एनिमेसनले क्यारी गरे पनि मान्छेहरू इन्ट्रेस्टेड भयो होइन एनिमेसनले गरेर। दुईवटा एपिसोड हेऱ्यो क्या, तर दुईवटा एपिसोड पछिबाट छोडिदियो क्या, त्यो हो क्या। किनकि प्लट लाइन भएन नि त इनफ भन्ने कुरा हो क्या। अझ त्यही भन्छ होइन, एनिमेसनले म्याटर गर्छ होइन, तर it has to go with okay पनि क्या। स्टोरी छैन भने एनिमेसनले क्यारी गर्नु सक्दैन क्या।
होइन, मैले यस्तो हो, मैले भन्नु खोजेको चाहिँ एनिमेसन नै चाहिन्छ भनेको होइन क्या।
मुभीहरूमा पनि त्यही हो नि त।
मैले भनेको चाहिँ अब एनिमेसन चाहिँ अहिले अब यति लेभलमा पुगिसक्यो कि तपाईँको डिसेन्ट प्लट छ भने तर गुड एनिमेसन छ भने चाहिँ it goes a long way क्या। तपाईँको अब खतरा स्टोरी होस् र होइन, तर एनिमेसन त्यस्तो राम्रो छैन भने चाहिँ त्यस्तो हुँदैन क्या, कमर्सियली सक्सेसफुल हुँदै हुँदैन क्या।
अब त्यो हो।
हुँदै हुँदैन त भन्दिनँ होइन, तर अब एक्सन नभए नि
म चाहिँ होइन, त्यो नहुने मैले त्यो चाहिँ हुन्छ भनेको हो होइन, तर यस्तो भने मैले चाहिँ कस्तो भनेको भने एनिमेसनले मात्र चाहिँ क्यारी हुँदैन क्या, एनिमेसनले मात्र त क्यारी हुँदै हुँदैन क्या।
मैले त त्यो हुन्छ भनेको छुइनँ नि, तर जस एउटा इम्पोर्टेन्ट भइसक्यो क्या एनिमेसन चाहिँ अब नेसेसरी नै भइसक्यो भनेको क्या।
तर त्यो होइन, यस्तो हो नि त, एनिमे भनेपछि त अब एनिमेसन त नेसेसरी भइहाल्यो नि।
हो, त्यही कुरै त्यही हो क्या, कुरो चाहिँ त्यही हो क्या, मेरो टेक चाहिँ त्यही हो क्या।
तर होइन, मैले भनेको चाहिँ अब तर मैले भनेको चाहिँ तिमीले, मैले चाहिँ के भन्नु खोजेको भने तिम्रो अब क्यारेक्टर्सहरू राम्रो छ, स्टोरीहरू राम्रो छ भने एनिमेसन हाई एन्ड चाहिँदैन भन्नु खोजेको क्या मैले चाहिँ।
तर सर्टेन लेभलको चाहिँ चाहिन्छ क्या तपाईँको। अब मिड एनिमेसनले चाहिँ it won't do क्या।
होइन, अब करेन्ट
मैले भन्नु खोजेको चाहिँ एनिमेसन चाहिँ डिसेन्ट हुनैपर्छ भन्नु खोजेको क्या।
करेन्ट जेनेरेसनको त किप अप गर्नु पऱ्यो नि त।
अब मैले
म त्यति त हुनु पऱ्यो। तर अब करेन्ट जेनेरेसन भन्ने बित्तिकै अब भनौँ न यो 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 के किमेत्सु नो याइबा लेभलमै हुनुपर्छ भनेर चाहिँ छैन भन्नु खोजेको क्या।
त्यो त भनेको होइन मैले, जस एउटा सर्टेन इन्डस्ट्रीको चाहिँ एउटा स्ट्यान्डर्ड चाहिँ छ भनेको क्या। अब एनिमेसन चाहिँ गुड हुनै पर्यो क्या, स्टोरीले तेरो स्टोरी म्याटर।
त्यो छ, त्यो छ, तर ऊको त सोलो लेभलिङको त ठिकै छ जस्तो लाग्छ कि मलाई त्यो लेभलमा त एकदमै अब किमेत्सु नो याइबा लेभल नभयो भने पनि अरू एनिमेसन जस्तो ब्याकवर्ड्स पनि छैन जस्तो लाग्छ कि मलाई त। त्यतिको त ठिकै हो भन्छ है।
मलाई त पिएनजी लक नभए हुन्छ क्या एनिमेसन अनेस्टली।
तर यस्तो भयो क्या, सोलो लेभलिङ चाहिँ अब मिड स्टोरी छ, तर अब मिड स्टोरी र मिड एनिमेसन चाहिँ अहिले हुँदैन क्या। त्यसमा हल्का डिमन स्लेयर लेभलको भएको भए कस्तो हुन्थ्यो होला सोच त, इमेजिन।
Solo Leveling both mid छ हो गाइस।
अँ, मिडै छ।
म हेर्दिनँ यार एनिमे अब। Mid animation plus mid story
अँ,
bro, why किन चल्यो त सोलो लेभलिङ, किन चल्यो क्या तिमीहरूले भने अनुसार?
स्टोरी त भने होइन, हामीहरूले भन्दैछु त, मैले कहिले पनि सोलो लेभलिङ एकदम हरिब छ या एकदम नराम्रो छ भनेको छैन क्या। सोलो लेभलिङ भनेको हामीले पहिल्यैदेखि भन्दैछ, ब्रेन डेडवाला हो।
ब्रेन डेड हो क्या।
ओपी हिरो मनपर्छ भन्ने हुन्छ नि, कुल क्यारेक्टर, एज लर्ड खालको हिरोहरू मनपर्छ नि हेर्नु भनेको हो क्या। प्लट लाइन त्यस्तो हुन्छ नि एकदमै हरिब वा यस्तो डिप छैन भनेर भनिरहेको छु त हामीले त।
ब्रो यार म त होइन यार, म त हेर्छु यार यो, किनभने बुझ्नु मन लाग्यो क्या मलाई, खास के रहेछ यो सोलो लेभलिङ, मलाई बुझ्नु मन लाग्यो यार।
गड कम्प्लेक्सहरू छ भने चाहिँ तपाईँलाई खतरा लाग्छ।
Fucking hell.
कुल कुल छ, best way to describe Solo Leveling is cool छ, त्यही हो ब्रो।
गोजो लेभल जति कुल छ।
त्यो त अब तपाईँको ग्लेज बोयको फ्यान्टासी, मलाई के थाहा थियो त।
बेसिकली तपाईँको यस्तो हो क्या, गड कम्प्लेक्स तपाईँको फिट गर्छ क्या त्यसले, हुन्छ नि।
ए
अब मै खतरा, अब कस्तो हुन्छ भन्दाखेरि क्यारेक्टर हुन्छ, त्योभन्दा बलियो चाहिँ केही हुँदैन, त्यही हो क्या।
होइन, पाउँदैन मनपर्छ हो।
त्यही हो सोलो लेभलिङ भनेको।
म त फायर फोर्स हेर्न आँटेको थियो हौ तिमीहरूले भनेर,
हेर्नु भएन अहिलेसम्म चाहिँ।
अब हेर्छु।
त्यसको चाहिँ एनिमेसनले पनि धेरै क्यारी हानेको छ फायर फोर्सलाई नि।
ठिकै छ हौ केटा हौ, टिकटकले गरेर पनि हो क्या एनिमेसन चाहिने भएको आजकल। मान्छेहरूको अटेन्सन स्प्यान सर्ट हुन्छ होइन, फर्स्ट एपिसोडमा यिनीहरूले खतरा गर्नै पर्छ क्या आजकल एनिमेहरू क्या, टिकटकले गरेर क्या।
उम्,
यो मेन रिजन त्यो के अरे त्यो किमेत्सु नो याइबा चलेको पनि गरेर रिल्सहरूले पनि गरेर हो नि गाइस। त्यो एपिसोड 13 हो कि कतिमा छ नि त्यो स्पाइडरसँग पर्दैन तान्जिरोको एनिमेसन डेन्जर बनाइदिएको छ नि त त्यसको त, त्यो एपिसोडको त।
त्यो निन्जाले गरेर चलेको हो त्यो त।
निन्जा the fuck.
निन्जाले ट्विट हानेर त हो नि त्यो फाइट सिन।
ए अँ त्यही त, अब त्यो सोसियल मिडियाहरू पनि धेरै छ क्या, अब तिमीहरूले भनेको दुइटै हो क्या, बोथ चाहिन्छ। लङ रनको लागि प्लट चाहिन्छ, सुरुमा एटेन्सन ग्र्याब गर्नलाई एनिमेसन पनि चाहिन्छ, फर्स्ट एपिसोड पनि ब्याङ्गर हुनुपर्छ यार। मलाई चाहिँ फर्स्ट एपिसोड ब्याङ्गर हुनैपर्छ क्या, भएन भने म छिटै ड्रप हानिदिन्छु म त्यो एनिमे।
होइन, सबै त्यही नै हो क्या। गराउनु अझ यस्तो हो नि त, केले एउटा न एउटा हुन्छ नि त एनिमेसनको, एनिमे भनेपछि मुभीहरू जस्तै हो क्या, केही न केही चिज हुन्छ नि त हुक गराउनेलाई।
के न के हुनैपर्छ या गराउनलाई प्लट।
उम्।
भने नि it has to be either be plot or it has to be good action हुन्छ नि, अर राम्रो एनिमेसन, त्यसरी हो क्या। It doesn't need to have all सबै कुरा भन्ने कुरा हो क्या, तर एउटा कुरामा फोकस गरेर गरेको छ भने हुन्छ।